उहाँलाई पनि यहाँ अगाडि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी म्युजिसियन हुनुहुन्छ नवराज सुनार कपिल, उहाँलाई पनि म यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु। र यसै गरी आज यो हाम्रो पत्रकार सम्मेलनमा यो कार्यक्रमको टाइटल स्पोन्सर धरान डेन्टलका म्यानेजर सुरेन्द्र चौधरीज्यूको पनि उपस्थिति रहेको छ र उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। र लोक गायिका तथा अम्बिका दोवाडी दिदीलाई पनि म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी आजको यो कार्यक्रममा यो भ्वाईस अफ धरानका प्रोपाइटर, प्रोग्राम डाइरेक्टर तथा बिजयपुर एफएमका मार्केटिङ म्यानेजर प्रमोद पोर्तेलज्यूलाई पनि म अगाडि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यो अहिले हाम्रो यो विज्ञप्तिलाई चाहिँ सञ्चारकर्मी साथीहरूलाई वितरण गरिदिन म हाम्रो पवित्र बुहारीलाई चाहिँ यो अनुरोध गरेँ। र अब हाम्रो कार्यक्रममा ढिला नगरी म अगाडि बढाउन गइरहेको छु। जति पनि हामी उपस्थित भएका छौँ, सम्पूर्ण सञ्चारकर्मीहरूलाई स्वागत गर्दै आजको यो
चाहन्छु। मिति 2081 श्रावण 31 गते बिहिबार आजको दिन पूर्वको सुन्दर नगरी धरानमा रहेर 16 वर्षदेखि निरन्तर सञ्चालन गर्दै आएको बिजयपुर मिडिया ग्रुपद्वारा सञ्चालित बिजयपुर एफएम 98.8 मेगाहर्ज 1000 वाटबाट क्षमता प्रसारण भइरहेको जानकारी गराउन चाहन्छौँ। यो सर्वविदितै छ। समाजका सबै खाले विषयमा आम नागरिकलाई सुसूचित गर्दै 16 वर्षसम्म आइपुग्दा धरानको सर्वाङ्गीण विकासको क्षेत्रलाई उत्तिकै स्थानमा राखी विशेष गरी धरानको सङ्गीत क्षेत्रलाई योगदान स्वरूप हामीले रेडियोको वार्षिक उत्सवको अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको पनि जानकारी गराउन चाहन्छौँ। यही क्रममा हामीले 12औँ वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम musical celebration radio live season 2 1 गरेको थियौँ सुरुमा र यस गीतमा आदरणीय गायक हाम्रो अभिभावक दीप श्रेष्ठज्यूको एउटा गीतलाई हामीले त्यस कार्यक्रम मार्फत विमोचन पनि गर्न अवसर हामीले पाएको थियौँ। सँगै 15जना कलाकारहरूको प्रस्तुति रेडियोबाट हामीले गरेको थियौँ, जुन समय चाहिँ कोभिडको टाइम थियो। र 13औँ वार्षिक उत्सवको अवसरमा चाहिँ हामीले musical celebration radio live season 2 बाट हामीले गऱ्यौँ र गङ्गा वरदानज्यूलाई दीर्घजीवन सम्मानसहित 13जना कलाकारहरूको प्रस्तुति स्टुडियोबाट नै प्रत्यक्ष गरेको थियौँ। र 15औँ वार्षिक उत्सवको अवसरमा चाहिँ सङ्गीतमा साहित्य अन्तर्गत कविता कन्सर्ट 2080 कवि बम देवान, कुन्ता शर्मा, पोइट आइडलका फाइनलिस्टको प्रस्तुतिसँगै 21जना कवि र कलाकारहरूको प्रस्तुति हामीले गरेका थियौँ। धरानमा पहिलो पटक सम्पन्न गरिएको पनि तपाईँहरूमाझ हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी 16औँ वार्षिक उत्सवको अवसरमा हामीले भ्वाईस अफ धरान 2081 यो चाहिँ सिङ्गिङ कम्पिटिसन्स आयोजना गरिने यहाँहरूलाई सहर्ष जानकारी पनि गराउन हामी चाहन्छौँ। र धरानको सङ्गीत इतिहासको गौरवलाई नयाँ पुस्तामा उजागर गर्दै नयाँ प्रतिभाको खोजी गर्नु, नेपाली सङ्गीत क्षेत्रको चौतर्फी विकासमा टेवा पुर्याउनु, सङ्गीत सिर्जनामा नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्न र सङ्गीत क्षेत्रमा नयाँ अवसरको खोजी गर्न यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। भ्वाईस अफ धरानको अडिसन मिति यही भदौ 5 गते बिहान 9 बजेदेखि बिजयपुर एफएममै हुनेछ। र अडिसनमा आर्थिक, ओके, हामी अडिसन बिजयपुर एफएमको फर्स्ट फ्लोरमा गर्दैछौँ। र आर्थिक मन्दीले थलिएको वर्तमान अवस्थामा पनि बिजयपुर एफएमले यस्तो कार्य गर्न हिम्मत गरेकोले तपाईँ सम्पूर्ण सञ्चारकर्मीज्यूहरूले यो कार्यक्रममा आफ्नो सञ्चार माध्यमबाट प्रचार प्रसार गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कार्यकारी निर्देशक हिमाल राई, बिजयपुर मिडिया ग्रुप प्राली, प्रमोद पोर्तेल, बिजयपुर मिडिया ग्रुप प्राली, program producer director. Thank you so much. र प्रेस विज्ञप्तिमा यति नै छ। र यस कार्यक्रमलाई हामीले धेरै चुनौतीको बावजुद पनि हामीले गर्दैछौँ, बिजयपुर एफएमले गर्दैछौँ। र यसको अडिसन भदौ 5 गते हुँदैछ र भदौ 5 गते पश्चात हामीले अडिसनबाट हामीले इस्टिमेटमा चाहिँ 25जना कन्टेस्टेन्टहरू पाउँछौँ। त्यस पश्चात हामीले पियानो राउन्ड, दुईवटा राउन्ड हामीले गरेको छौँ। फर्स्टमा त्यसपछि अडिसनपछि ट्र्याक राउन्ड गरेका छौँ। त्यस पश्चात हामीले पियानो राउन्ड पश्चात चाहिँ हामीले टप 10लाई हामी सेलेक्सन गर्नेछौँ। टप 10 चाहिँ एकैचोटि फाइनलमा प्रवेश गर्नुहुन्छ र टप 10ले चाहिँ हामीले बिरलै पाउँछौँ होला। टप 10ले नयाँ गीत मार्फत कम्पिटिसन गर्दै हुनुहुन्छ। हामीले नयाँ गीत कसरी त भन्दाखेरि उहाँलाई हामीले वर्कसप हामी गराउँछौँ, जस अन्तर्गत हामीसँग सङ्गीत प्रतिष्ठान आदरणीय दाई हुनुहुन्छ, जसको चाहिँ एउटा अवसर पनि हामीले पायौँ, जुन हामी टप 10 कन्टेस्टेन्टहरूलाई हामीले 6जनालाई धरान सङ्गीत प्रतिष्ठानले स्कलरसिप दिँदै हुनुहुन्छ। टप 10लाई नै, टप 10बाट 6जनालाई धरान सङ्गीत प्रतिष्ठानले भने 4जनालाई धरान शिक्षा सङ्गीत शिक्षा धरान सम्बद्ध ले उहाँले दिँदै हुनुहुन्छ र 10जनाले नयाँ गीत मार्फत टप 10मा फाइनल पर्फर्मेन्स गर्दै हुनुहुन्छ। उहाँलाई हामीले गीत लेख्न सिकाउँछौँ, गीतलाई कम्पोज गर्न सिकाउँछौँ र फुल म्युजिसियनहरू राखेर हामी उहाँलाई त्यो गीत चाहिँ प्र्याक्टिस गरेर फाइनल दिनमा चाहिँ हामी प्रस्तुति गर्न लगाउँछौँ। त्यो गीत सँगसँगै उहाँको अगाडिको प्रस्तुतिसँगै हामी फाइनलमा उहाँलाई प्रवेश गराएर हामी विनर घोषणा गर्नेछौँ। फर्स्ट, सेकेन्ड, थर्डले क्यास प्राइज, गीत रेकर्डिङ, म्युजिक भिडियो र सङ्गीत ट्रेनिङ उहाँले पाउनुहुन्छ। र हामीलाई विश्वास छ कि धरान आफैमा एउटा म्युजिकल सिटी हो र यो म्युजिकल सिटीमा यस कार्यक्रमले केही एउटा टेवा पुर्याउनेछ भन्ने हाम्रो विश्वास हो। यही उद्देश्य स्पष्ट छ र यो मेरो केही शब्दहरू म यहाँ राख्छु र भैरव दाइ, अब हामी फ्लोर ओपन हामी गर्न चाहन्छौँ। तपाईँहरूको केही जिज्ञासाहरू, क्वेसनहरू भए हामी सबैजनाले, हाम्रो जजेसहरू हुनुहुन्छ र हामी सबैजनाले यस कार्यक्रमलाई तपाईँहरूको प्रश्नलाई हामी आन्सर गर्नेछौँ। र विशेष गरी हामी यस कागज प्रडक्सनले यस कार्यक्रमलाई भिडियो प्रडक्सनमा उहाँहरूले जिम्मेवारी लिनुभएको छ। कागज प्रडक्सनलाई पनि हामी ताली बजाएर स्वागत गर्छौँ र भाइहरू हुनुहुन्छ, खिचिराख्नु भएको छ र हामी यतिखेर फ्लोर ओपन गर्न चाहन्छौँ। हामीले पुरस्कारको राशि चाहिँ पहिलो, दोस्रो, तेस्रो र चौथो र पुरस्कारको राशि अमाउन्ट चाहिँ अलिकति सानो छ गोविन्द दाई है, तर समग्रमा उसलाई एज अ फर्स्ट, सेकेन्ड, थर्डलाई त हामीले म्युजिक भिडियो, गीत रेकर्डिङ, म्युजिक ट्रेनिङ पनि दिँदैछौँ। टप 10ले त पायो, तर अमाउन्ट चाहिँ 25,000, 10,000, 15,000, 10,000 र 5,000 गरेर हामीले दिएको छौँ। तर समग्रमा हेर्दै गर्दाखेरि उहाँलाई दिने कुरामा चाहिँ एकजना बराबर 2 लाखभन्दा बढीको चाहिँ एउटा प्याकेज हामीले उहाँलाई प्रोभाइड गर्दैछौँ।
समूह नै होला नि त, सबै सबै क्याटेगोरी हो कि कस्तो हो यो?
हामीले उमेर समूहलाई चाहिँ कार्यक्रममा 15 वर्षदेखि माथि गरेको छौँ। 15 वर्षदेखि 40 वर्षसम्मका उमेर समूहका कन्टेस्टेन्टहरूले चाहिँ हामी यस कार्यक्रममा भाग लिन सक्नुहुन्छ, कम्पिटिसनमा भाग लिन सक्नुहुन्छ।
यो सबै क्षेत्रको हो कि भन्नाले अब भनौँ कि खुम्बु सङ्खुवासभादेखि लिएर सुनसरी, मोरङ, पूर्वाञ्चलभरिको कि धरानको मात्रै हो भन्ने हो?
यो चाहिँ नेपाल अधिराज्यभरिकै कन्टेस्टेन्टहरू आउन सक्नुहुन्छ यस कार्यक्रममा चाहिँ। हजुर, एउटा खुल्ला प्रतिस्पर्धा हो यो। कुनै पनि एउटा उमेर मात्रै छ एउटा दायरा, त्योभन्दा उता चाहिँ सबै चाहिँ खुल्ला छ, जो पनि आउन सक्नुहुन्छ।
उहाँहरूलाई इन्ट्री चाहिँ के छ, इन्ट्री फीहरू?
इन्ट्री फी चाहिँ हामीले फर्मको 500 रुपियाँ छ।
धरान त्यसै पनि सङ्गीतको सहर भनेर चिनिन्छ। त्यो भएर विभिन्न छन्, अब सङ्गीतदेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर धेरैमा छन्, तर सङ्गीतबाट धेरै नै हिजोको दिनदेखि आएका छन्। जस्तै भनौँ उदाहरणकै रूपमा लिने हो भने हाम्रो दीप श्रेष्ठ, उहाँ धरानकै प्रडक्ट हुनुहुन्छ, धरानकै निवासी हुनुहुन्छ। त्यस्तै सबिन राई हुनुहुन्छ, अरू पनि छन्। र धेरै म्युजिक प्रेमी नै मलाई लाग्छ यहाँनिर जो कोही नानीहरूलाई हेर्नुहुन्छ चाहिँ सङ्गीतमै रमाएको देखिन्छ। त्यसो गर्दा सङ्गीत अब यति सङ्गीतमा धेरै चाहना भएको सानसाना अब 15 वर्षदेखि माथिका नानीहरू जो जो छ उहाँहरूलाई पनि एउटा हामीले एउटा प्लेटफर्म दिउँ भन्ने उद्देश्यले नै यो कार्यक्रम गर्न खोजेको हो।
प्रक्रिया भन्नुभयो, यो सेलेक्सन प्रक्रिया। ओके, यो सेलेक्सन चाहिँ अब हामीले भदौ 5 गते त एउटा ओपन एउटा अडिसनबाट नै हामी हाम्रो एस्टिमेट चाहिँ 25देखि 30जना आउनुहुन्छ। त्यसपछि हामीले ट्र्याक राउन्डमा प्रवेश गराउँछौँ, त्यस पश्चात हामीले पियानो राउन्डमा प्रवेश गराउँछौँ र पियानो राउन्ड पछि चाहिँ हामीले टप 10 सेलेक्सन पछि चाहिँ उहाँलाई डाइरेक्ट हामी फाइनलमा लान्छौँ। यो चाहिँ प्रक्रिया हो। अब उहाँहरूको मूल्याङ्कन चाहिँ अब अनलाइन हाम्रो भोटिङ पनि हुन्छ। उहाँहरूको प्रस्तुतिको आधारमा जजेस हुनुहुन्छ हामीसँग, उहाँलाई अब हामीले ग्रुमिङ पनि गर्छौँ र हामीले टप 10मा फाइनल प्रस्तुति चाहिँ नयाँ गीत, नयाँ कम्पोजिसनबाट भएको हुनाले चाहिँ उहाँलाई के नयाँ अनुभव पनि हुन्छ। हाम्रो जजेसहरूले उहाँलाई ग्रुमिङ गर्दा पनि उहाँलाई चाहिँ एउटा हुन्छ नि, हामीले कतिवटा गायकहरू चाहिँ डिपेन्डेन्ट हुन्छन् क्या, इन्डिपेन्डेन्ट कम्ती नै हुन्छन् र उहाँलाई गीत लेख्न पनि हामी सिकाउँछौँ, कम्पोज गर्न पनि सिकाउँछौँ। र हामीले यस्तो प्रतिभा भनौँ, यस्तो गायकलाई हामी यस कार्यक्रममा बनाउँदैछौँ कि उहाँ चाहिँ डिपेन्डेन्ट होइन, इन्डिपेन्डेन्ट सिङ्गर हुनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो।
हुन सक्दैन नै होइन। अब यहाँदेखि त उहाँ भाइले भन्नुभयो जस्तै अब तपाईँको विभिन्न राउन्डहरू हुन्छ, प्रोग्रामहरू, त्यो स्टेज बाई स्टेज हुँदाखेरि त्यसमा साउन्ड सिस्टमदेखि लिएर विभिन्न अब भनौँ न यी सबैले गर्दाखेरि खर्च त प्रशस्तै हुन्छन्, तर हामीले अराउन्ड 10 लाखभित्रमा सकिन्छ कि भन्ने एउटा सोच चाहिँ गरेर त्यही अनुसारको हिसाब गरेका छौँ। अब गर्दै जाँदाखेरि कहिले पनि त्यही अनुसारको त हुँदैन, तलमाथि त भइ नै हाल्छ। अहिलेलाई चाहिँ त्यसरी सोचिरहेको छौँ। पनि आज हामीले प्रेस मिट राखेका हो होइन। त्यसले गर्दाखेरि यो मात्रै नभएर हामीले मार्फत विभिन्न अब अहिले त सामाजिक सञ्जालहरू छन् त्यसबाट पनि प्लस अब फोनबाट पनि भनेर चाहिँ हामीले त्यसो तरिकाले नै प्रचार प्रसार गर्ने भन्ने सोच राखेका छौँ।
पत्रकार मित्रहरूलाई नमस्कार र हामी सबै स्वागत त भइसकेको छ। अघि अलिकति यहाँ विज्ञप्ति भन्दै गर्नुहुँदाखेरि भाइले एउटा शब्द अलिकति क्लियर भएन होला सायद, भन्नुभएको त ठिकै हो। सुरुमा अडिसन चाहिँ ओपनै हुन्छ होइन, अब कतिजना आउँछ भन्ने त्यो छेकबार छैन, लिमिटेसन छैन। तर अघि 25जनालाई अडिसन लिन्छौँ भन्दाखेरि चाहिँ अलिकति त्यहाँ शब्दले गर्दाखेरि सेलेक्सन त्यो चाहिँ खास ओपन राउन्डबाट चाहिँ 25जना चाहिँ त्यो जुन अब सुरुमा त नेचुरली गाइन्छ नि त, अब यसरी त्यो तरिकाले चाहिँ 25जना मात्रै सेलेक्सन हुन्छ। त्यहाँसम्म अब जजकै भूमिका हुन्छ। अनि त्यस पश्चात 25बाट फेरि 15मा लाँदाखेरि जुन ट्र्याक राउन्डहरू हुन्छ त्यतिखेर नै जजकै जजमेन्ट हुन्छ। अनि 15देखि उता चाहिँ सायद भोटिङ, ए टप 10 पछि चाहिँ भोटिङ, त्यहाँ चाहिँ अब भोटिङको 50% 50% चाहिँ जजमेन्ट, त्यो तरिकाले चाहिँ म्यानेज गरिएको छ।
गर्ने भनेर भन्दाखेरि चाहिँ नि मलाई लाग्यो नयाँ गीत भन्दाखेरि अहिलेसम्म कम्पिटिसनमा अरूको गीतहरू होइन ट्र्याकमा गाउँछन्, त्यसबाट कम्पिटिसन हुन्छ, निर्णायकज्यूहरू पनि हुनुहुन्छ। अब नयाँ गीत भनेपछि गायकले आफै रचेर ल्याउनु पर्ने कि अरूले रचेको गीतमा पनि गाउनु पर्ने, गाउन पाइने हो कि, या तपाईँहरूले वर्कसप, अघि वर्कसपको कुरो गर्नुभयो, त्यो वर्कसपबाट चाहिँ नि तपाईँको गीत चाहिँ नि लेख्न सिकाएर या गीत लेखेर चाहिँ नि त्यही वर्कसपबाट प्रडक्ट भएको गीतमा कम्पिटिसन हुने हो कि गीत उनीहरूले आफै लिएर आउनुपर्ने हो? र नयाँ गीत भन्दाखेरि अब त्यसको निर्णायकज्यूहरू हुनुहुन्छ, अब कसैले कपी गरेर ल्याउन सक्छन्, किनभने कविताहरू पनि कपी गर्छन् होइन। त्यो चाहिँ के हो, मैले अलिकति जिज्ञासा मलाई लागेको।
हाम्रो निर्णायक सम्बद्ध अधिकारीले यसको एन्सर गर्दा बेस्ट हो।
फेरि पनि welcome सबैलाई र thank you so much for your time सबैजना आइदिनु भएकोमा। सो हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो मेन रिजन बिहाइन्ड यो ओरिजिनल सङ्ग्स पनि गर्ने भन्नुको कारण चाहिँ के हो भन्दाखेरि राम्रो सिङ्गर मात्रै भएर इन्डस्ट्रीमा सक्सेसफुल हुन सकिँदैन, गीत पनि लेख्न सक्नुपर्छ है, नत्र चाहिँ कम्पोजर राइटरहरूको चक्कर काट्दा काट्दै नै आधी समय जान्छ या सबै समय जान्छ है सिङ्गरको। सो हामीले चाहिँ जति पनि पार्टिसिपेन्टहरू हामीले सेलेक्ट गरेर अगाडि बढाउँछौँ उहाँहरूलाई चाहिँ सङ राइटिङको वर्कसप दिने प्लान गरेका छौँ। सो 3 to 4 sessions, कतिवटा सेसन्सहरू चाहिन्छ फर the contestant, त्यो चाहिँ हामीले प्रोभाइड गर्छौँ। तर अब सङ राइटिङ भनेको नि एउटा स्किल हो, जस्तै हामीले पहिले पहिले बनाएको चित्र नराम्रो हुन्छ र अब धेरै गर्दै गएपछि त्यो राम्रो हुँदै जान्छ। त्यही भएर स्टार्टिङमै हामीले एकदम राम्रो सङ लेख्नुहुन्छ या सङ कस्तो लेख्नुभयो भन्ने आधारमा जजमेन्ट नगरेर कुन पेसमा लर्न गरिरहनु भएको छ कन्टेस्टेन्टहरूले भन्ने कुरालाई चाहिँ माइन्डमा राखेर अगाडि बढ्छौँ। सो मेनली चाहिँ यो एफोर्ट हो कन्टेस्टेन्टहरूलाई नै सेल्फ रिलायन्ट बनाउने, so that after winning the competition yeah after competition and भइसकेपछि पनि उहाँहरूले आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहोस्। सो अब छोटकरीमा भन्दा चाहिँ कन्टेस्टेन्टहरूले आफै नै सङ लेख्नुपर्ने हुन्छ, तर यसको लागि हामीले एक्स्ट्रा वर्कसप सेसनहरू अर्गनाइज गर्छौँ।
र केही कमी कमजोरी सङहरूमा भएको कुरा या त्यसलाई अझ कसरी निखार्ने भन्ने कुरामा चाहिँ हामी हेल्प गर्छौँ। तर यसमा मुख्य भूमिका चाहिँ कन्टेस्टेन्टकै रहनेछ।
पक्ष भन्नुपर्छ यसलाई। यस कार्यक्रममा फर्स्ट सेकेन्ड थर्डले पनि फेरि नयाँ र टप 10मा पनि 10जनाले नयाँ गीत भनेपछि यो कार्यक्रमबाट आम श्रोता आम दर्शकमा 13वटा गीत चाहिँ यस कार्यक्रम भ्वाईस अफ धरानले चाहिँ, धरान डेन्टल भ्वाईस अफ धरानले चाहिँ हामीले दिँदैछौँ। यो यसको सबल पक्ष पनि हजुरले अब आलाका चाहिँ हुन्छन्, नयाँ हुन्छ, गीत कस्तो हुन्छ भन्ने पनि एउटा क्युरियोसिटी छ भनौँ। यसमा चाहिँ अब विशेष जजहरूको भूमिका हुन्छ। त्यहाँ चाहिँ शब्दहरूको छनौट कुन बेसमा उहाँको लेख्न खोज्नु भएको भन्ने चाहिँ अब सबै वर्कसप कम्पोजिसनदेखि लिएर अब शब्दहरूदेखि लिएर सबै अब जजहरूले चाहिँ विशेष त्यो वर्कसपमा चाहिँ त्यो सबै कुराहरू हुन्छ अनि फुल म्युजिसियन हामी राखेर त्यो गीतलाई चाहिँ कम्प्लिट गर्छौँ।
यसले गर्नु खोजेको कुरो के हो, यसको उद्देश्य के हो भन्ने कुरो त यहाँहरूले भनिसक्नु भएको छ, मैले त के भन्ने र। एज ए जज म यही भन्नु चाहन्छु, यो बिजयपुर एफएमले जुन यो कार्यक्रम गर्नुभएको छ भ्वाईस अफ धरान, यो अति नै सराहनीय छ, अति राम्रो छ, किनकि यसले नयाँ नयाँ प्रतिभाहरूलाई एउटा नयाँ प्लेटफर्म दिएको छ। कतिले भूगोलको हिसाबले हुन्छ, अर्थको हिसाबले र बाहिर गएर पार्टिसिपेट गर्न सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई, त्यस्तो कलाकार भाइ बहिनीहरूलाई बिजयपुर एफएमले यो प्लेटफर्म दिएको छ। यसको लागि म व्यक्तिगत तर्फ धेरै धेरै आभारी तथा धन्यवाद दिन चाहन्छु। र हामीले गर्ने कुरो त्यही हो, मेरो दुईजना पार्टनरहरूले मित्रहरूले भनिसक्नु भएको छ, हाम्रो त्यही हो, हामीले गर्ने भनेको कलाकारको स्किल हामीले हेर्ने, उसको भोइस क्वालिटी हेर्ने हो, उसको टाइमिङहरू हेर्छौँ, उसको सङ्गीत सम्बन्धको एटिच्युड हेर्छौँ, उसको इमोसन हेर्छौँ होइन। लास्टमा गएर फाइनल्सहरूको उसको क्यापेसिटी हामी लिखित, हामी उसले कतिको उसको कलम चल्छ होइन, सङ्गीतमा उसको कतिको डिभोटेड छ भन्ने कुरो त्यसले पनि जनाउँछ। गाउनु त एउटा गीत दियो जसले पनि रटायो भने गाइदिन्छ, तर मेरो यहाँ भाइले भने जस्तो होइन, एउटा चाहिन्छ सधैँभरि के अरे अर्काकै पछि पछि लाग्नु सकिँदैन। त्यसले गर्दा आफूमा पनि सक्षम हुनु पऱ्यो, लेख्नु सक्नु पऱ्यो, सङ्गीत गर्नु पऱ्यो, सक्नु पऱ्यो। त्यो कुराहरू चाहिँ हामीहरूबाट गाइड पनि हुन्छ र उहाँहरू आफैले पनि राम्रोसँगले लेख्नुहुन्छ भन्ने मैले आशा गरेको छु, सङ्गीत गर्नु पर्यो हुन्छ भन्ने आशा गरेको छु। र यहीँबाटै म ती पार्टिसिपेन्ट आउने पार्टिसिपेन्टहरूलाई म के आह्वान गर्छु भने बिजयपुर एफएममा चाहिँ अडिसन दिनु आउँदाखेरि तपाईँले यो चाहिँ मेन्टली प्रिपेयर भएर आउनुहोस्, आज भनेको कुराहरूलाई चाहिँ मनमा राखेर आउनुहोस् भन्न चाहन्छु। र वान्स अगेन पत्रकार साथीभाइहरू यहाँ सम्पूर्णलाई एकपल्ट फेरि धन्यवाद दिँदै बिजयपुर एफएमलाई पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु। मलाई जज गर्ने एउटा मौका दिनुभयो, यसको लागि पनि म फेरि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज बिजयपुर एफएमले यो कार्यक्रम लिँदै आउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। किन भन्दाखेरि धरान भनेको पहिलेदेखि नै साङ्गीतिक क्षेत्रमा धेरै नै अगाडि आएको सहर हो, पहिलेदेखि परिचित पनि छ। त्यसैले गर्दाखेरि साङ्गीतिक क्षेत्रमा चाहिँ धेरै समय पछि आयो यस्तो कार्यक्रम, पहिले नै आउनुपर्ने थियो होइन। त्यसले गर्दाखेरि जसरी हामीले चाहिँ धरान डेन्टल एउटा विभिन्न ठाउँमा गएर चाहिँ हामीले एउटा डेन्टलको रूपमा चाहिँ ब्रान्डिङ बनाइरहेका छौँ। जस्तै हाम्रो चाहिँ इटहरीमा छ, विराटनगरमा छ, अनि कालाबन्जर ग्रामीण क्षेत्रहरूमा पनि छ, पानबारीमा पनि छ हाम्रो क्लिनिकको ब्रान्चहरू चाहिँ। जसरी हामीले धरानलाई चिनाउने प्रयास गरिरहेका छौँ, त्यसरी नै यो साङ्गीतिक माहौल एउटा बनिराख्दाखेरि बिजयपुर एफएमले ल्याइराख्दाखेरि यस्तो कार्यक्रम नयाँ साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्नेहरूको लागि चाहिँ धेरै ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि हामीले पनि सहयोग गर्नुपर्छ है यस्तो कार्यक्रममा भनेर एउटा धरानमा रहिराख्दाखेरि चाहिँ मलाई यो सहयोग गर्नु पाउँदाखेरि पनि टाइटल स्पोन्सरको रूपमा धेरै नै खुसी लागेको छ। मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हाम्रा बिजयपुर एफएमका नेतृत्वजीहरू, जजेसहरू, पत्रकार साथीहरू, मसँग धेरै कुरो केही छैन, सबै कुरो आइसकेको छ। यो जुन कार्यक्रम छ, यो कार्यक्रम चाहिँ एउटा आफैले शब्द लेखेर ऊ चाहिँ आफ्नो पहिचान दिने, एउटा गायकको रूपमा चाहिँ उसको चाहिँ एउटा जन्म हुने, यो त बडो सराहना कुरो हो। भोलि एउटा चाहिँ आकाशको तारा हुने किसिमको एउटा यो योजना हो। यो योजनाको विषयमा सबै कुरो आइसकेको छ। हामी त धरान सङ्गीत प्रतिष्ठान हामी पनि लम्किँदैछौँ। आगामी दिनहरूमा धरान सङ्गीत प्रतिष्ठानले पनि चाहिँ कुनै पनि सङ्घ संस्थाहरूले यस्ता किसिमको कार्यक्रमहरू सङ्गीतको एउटा क्षेत्रमा गरेको कार्यक्रममा धरान सङ्गीत प्रतिष्ठानले जहिले पनि सपोर्ट र सहयोग गर्ने नै छ, गर्नु पनि पर्छ। र यो धरान वास्तविक सङ्गीतको सहर पनि हो।
विभिन्न किसिमको सहर भए पनि थोरै भए पनि चाहिँ पर्यटन र सङ्गीतको साथसाथमा अन्य किसिमको सहरहरू जुन भन्ने एउटा शब्दवाली छ, तपाईँको त्यो अनुसारको धरान अझ बन्नु सकेको छैन। यो बनाउने प्रयास हामी गर्नैपर्छ, कहाँसम्म हामी पुगिन्छ। र सबैभन्दा ठुलो कुरोहरू चाहिँ पत्रकार साथीहरू चाहिँ एकदमै बी पोजिटिभ हुनैपर्छ र तपाईँहरूले खोज अनुसन्धान कहाँ कहाँ के के भइरहेछ तपाईँहरूलाई बोलाउने मात्रै होइन, तपाईँहरूले पनि चाहिँ ध्यान दिएर चाहिँ अलिकति चाहिँ राम्रो चिजहरू चाहिँ खोज्नै पर्ने हुन्छ। नराम्रो चिजहरू चाहिँ छिटो तपाईँहरूलाई आउँछ, राम्रो चिजको खोज पनि चाहिँ तपाईँहरूले गरिदिनु भयो भने यो सङ्गीतको एउटा क्षेत्रबाट पनि चाहिँ धरान माथि जान्छ भन्ने कुरो उदाहरण पनि आइसकेको छ। र मैले अब धेरै कुरो के गर्ने, अब यो जुन प्रोजेक्ट छ यो प्रोजेक्टलाई धरान सङ्गीत प्रतिष्ठानले पनि चाहिँ सपोर्ट गरेर जाँदैछ भन्ने कुरो म राख्न चाहन्छु। धन्यवाद, thank you.
लुकिरहेको हुन्छ, उनीहरूले देखाउन पाएका छैनन् हैन, कति कला गला लुकेको हुन्छ। त्यस्तोहरूले पनि हाम्रो बिजयपुर एफएममा आएर उनीहरू गाउँछु, गर्छु, सक्छु भनेर अगाडि बढ्नुभयो भने अवश्य पनि हाम्रो धरानमा हैन राम्रो कलाकार जन्मिनेछ। अब राम्रो काम हुँदैछ भनौँ न है। म एउटा लोकदोहोरी गायिका, अब के भनौँ हजुरहरूलाई, नेपाल सरकारबाट गोल्ड मेडल पाइसकेको राष्ट्रिय कलाकार अम्बिका दुवाडी, रेडियो नेपालमा धेरै वर्ष काम गरेँ। अहिले हाल बिजयपुर एफएममा कार्यरत छु। 11 वर्ष भयो मैले यहाँ काम गरेको। धेरै राम्रो अनुशासन सहितले राम्रो हाम्रो बिजयपुर एफएमका डाइरेक्टर हिमाल राईज्यू हुनुहुन्छ। उहाँले सकारात्मक सोच राखेर सबैलाई नै स्थान दिनुभएको छ। यो नाच्ने गाउने सबै मौका पाइएको छ भन्दै हाम्रो डाइरेक्टर बिजयपुर एफएमका डाइरेक्टर हिमाल राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँबाट कहिले पनि नकारात्मक सोच आएन। सबैलाई नै राम्रो गर्ने, सबैको कला गला छ भने उनीहरूले प्रगति गरोस् भनेर एउटा एफएम बिजयपुर एफएममा पैसा हालेर लगानी गरेर उहाँले गरिदिनु भएको छ र हामी सबैले यो मौका पाएका छौँ। त्यसलाई ध्यान दृष्टि राखेर हामीले पनि काँधमा काँध गरेर होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्दै जाने हो। पत्रकार साथीहरूलाई पनि भन्दछु र सबै भएर गरियो भने हाम्रो यो काम अवश्य पनि सफल हुन्छ र कलाकारहरूको पनि राम्रो स्थान आउँछ र हाम्रो धरानबाट पनि उच्च स्थान आउँछ भन्ने मैले सोचेको छु भन्दै।
एफएमको 16औं वार्षिक उत्सवको अवसरमा हुन गइरहेको यो अत्यन्त कार्यक्रम, यो साह्रै राम्रो कार्यक्रम भनेर यहाँले भनिसक्नु भएको छ। साँच्चै एउटा ऐतिहासिक कार्यक्रम धरानमा हुन गइरहेको छ र यो कार्यक्रमलाई सफल बनाउनु हुनका लागि सम्पूर्ण पत्रकार मित्रहरूप्रति म आग्रह अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमको सुरुदेखि अन्तिमसम्म यहाँहरूको प्रचार प्रसार प्रवर्धनका लागि यहाँहरूको साथ म चाहन्छु र बिजयपुर एफएम टिम यो साथ चाहन्छ र भ्वाईस अफ धरान साथ चाहन्छ। यहाँहरूको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। र त्यसै गरी आज विशेष गरेर हाम्रो रमेश दाजु, म दाजुलाई जनप्रतिनिधि मात्रै नभएर उहाँ एकदम राम्रो गायक, म उहाँको सानोदेखि उहाँको गीत सुन्थेँ र स्टेजमा पनि उहाँको प्रस्तुति मैले हेर्ने मौका पाएँ। अत्यन्त गजब लागेको छ। दाई हुनुहुन्छ सङ्गीत प्रतिष्ठानबाट, अम्बिका दिदी अब पुरानो रेडियो नेपालमा काम गर्दै आउनुभएको। र अर्को कुरा, र पत्रकारिताको इतिहासको कुरा गर्दा, नेपाली पत्रकारिताको जगतको कुरा गर्दा सम्भवतः संयोग भन्नुपर्छ हिमाल दिदी र हर्ष सुब्बा दाजु, एनालग रेडियोदेखि लिएर डिजिटल रेडियोसम्म दिदीको अनुभव, हर्ष दाईको लेटर प्रेस सायद मलाई लाग्छ त्यो लिथो दल्नेदेखि लिएर अहिलेको चाहिँ आधुनिक प्रेससम्मको अनुभव, सम्पूर्ण साथीहरू हामी छौँ यहाँ, उहाँहरूबाट धेरै कुरा सिक्न सक्छौँ। र त्यसै गरी हाम्रो जजहरू हुनुहुन्छ, निर्णयकहरू, उहाँहरूको जुन खालको चाहिँ एउटा निर्णयले साँच्चै धरानलाई एउटा प्रतिनिधित्व गर्ने, पूर्वलाई प्रतिनिधित्व गर्ने त्यस्तो प्रतिभा छानिनेछ भन्ने लाग्छ। र त्यसै गरी हामीलाई सहयोग हुने धरान डेन्टल सधैँ हामीसँगै हुनुहुन्छ, उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। एउटा म्यासेजको भरमा, एउटा फोनको भरमा उपस्थित भइदिनु भयो। र आजको यो कार्यक्रम अझ धेरै कुरा गर्न मन थियो, धेरै जानकारी मन हुँदाहुँदै समयको पाबन्दीले धेरै लामो बोल्न र यहाँहरू समक्ष त्यस्तो कुरा राख्न पाएनौँ। र आजको यो कार्यक्रमलाई समापन गरिदिनका लागि म बिजयपुर मिडिया ग्रुप बिजयपुर एफएमका निर्देशक हिमाल राईज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
भैरव भाइ, विधामा विज्ञ यहाँहरू लगायत जति पनि अगाडि बस्नुभएका हाम्रो पत्रकार भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई आजको यो कार्यक्रममा यसरी अरू ठाउँमा पनि व्यस्त हुँदा पनि यहाँ हाम्रो एउटा फोनको भरमा स्वीकारेर यहाँ आइदिनु भयो। यसको लागि म लगायत हाम्रो बिजयपुर एफएमको टिमबाटै धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब भनिहाल्यौँ, सबै कुरो यहाँ भनिसक्नु भएकै छ, यो मिडिया कसरी चलिरहेको छ र कस्तो तरिकाले चलिरहेछ भन्ने कुरो पनि। र पूर्वाञ्चलमा मलाई जहाँसम्म लाग्छ बिजयपुर एफएमले यो पहिलो नै साङ्गीतिक कार्यक्रम यो जुन चाहिँ भ्वाईस अफ धरान भनेर हामीले गरिरहेछौँ, यो मलाई पहिलो जस्तै लाग्छ। योभन्दा अरू मिडियाले त गरेको छ जस्तो लाग्दैन पूर्वाञ्चलमा। र यसमा विशेष गरी मैले भनिहालेँ, हाम्रा नयाँ जो सिक्नु आउनुहुने, जो नयाँ सङ्गीतमा अब रमाउनु हुने उहाँहरूको लागि एउटा प्लेटफर्म नै भनेर हामीले सोचेर यसलाई यो अभियान हामीले अगाडि सारिरहेछौँ। र यसमा हाम्रा जति पनि धरानवासी नभएर नेपालदेखि लिएर जसले यो खिचेको भिडियो युट्युबबाट पनि हेर्नुहुन्छ, उहाँहरू सबैले साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेकी छु। र यो चाहिँ यतिमै यो कार्यक्रम यो जुन चाहिँ सेसन पहिलोमै समाप्त होस् अथवा यहीँ चाहिँ बिलाएर भर्खर के अरे कोपिला लाग्दै गरेको के अरे तुहेर चाहिँ नजाओस् भन्ने म चाहन्छु। भोलि यसलाई चाहिँ अझै फस्टाउने फुल्याउने जुन चाहिँ काम चाहिँ एक्लैले गर्न सकिँदैन, हामी लगायत यहाँहरू सबैको साथ सहयोग हौसला चाहिन्छ, यसको मैले अपेक्षा गरेकी छु। र यहाँ जति पनि हाम्रा बिजयपुर एफएमका टिमहरू धेरै नै हुनुहुन्छ, यहाँ अगाडि पनि छन् अरू भाइ बहिनीहरू पनि हाम्रो टिममा। सँगसँगै अब सबैजना जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई यसरी आग्रहलाई स्वीकारेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँहरूले यो चाहिँ प्रचार प्रसार सक्दो यहाँहरूले समापन भएको म उद्घोष गर्न चाहन्छु। धन्यवाद।